म मनोज बोगटी, ज्ञानको सदस्य। ज्ञान चाहिँ यस्तो अर्गनाइजेसन हो जहाँ चाहिँ यी यस्तो म जस्तो पत्रकार पनि अट्न सक्छ, कुनै पोलिटिसियन पनि आउन सक्छ, एक्टिभिस्टहरू साथीहरू पनि आउन सक्छ। त्यहाँबाट चाहिँ म यो आज एउटा बैठक भएको थियो, त्यसको हिसाबमा तपाईँहरूसँग के कुरा गरेर आज तपाईँ जहाँ बसेर यो भिडियो हेरिरहनु भएको छ नि, भोलि केही जग्गा रहँदैन तपाईँको। त्यो बारेमा चाहिँ आज हाम्रो यहाँ छलफल भयो। सरकारले तीनवटा चिजमा कन्सपिरेसी गरिरहेको छ, जाति, माटो, मुद्दा। जुन चाहिँ पुर्खौँदेखिका हाम्रा पुर्खादेखि लिएर अहिलेको जेनेरेसनसम्मले निरन्तर नाराको रूपमा यसलाई भट्याउने काम गरिरहेको छ। जाति, योभन्दा अघि पनि जात जातमा टुक्राउने सरकारले कोसिस गरे, तर सरकारले टुक्राउन सकेन। यसकारणले अब चाहिँ उद्योगपतिहरू भित्राएर, किनभने उद्योगपतिहरू मात्रै भित्रिँदैन, यहाँ उनीहरूसँग थुप्रो चिजहरू भित्रिन्छ। विभिन्न ठाउँहरूमा त होमस्टेको कारणले गर्दाखेरि हामी त्यहाँ त्यो ठाउँ ठाउँमा त अल्पसङ्ख्यक पनि बनिसक्यौँ अहिले। अब यो प्रक्रिया तीव्र बनाउने प्रक्रियाको एउटा भाग हो यो। यसले हाम्रो जातिलाई बिस्तारै अल्पसङ्ख्यक बनाउने कुरा आयो। अर्को कुरा मुद्दा। मुद्दा चाहिँ गोर्खाल्यान्डको मुद्दा चाहिँ हामीले उहिलेदेखि कुरा गर्दै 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 आइरहेका छौँ। सरकारहरूलाई थाहा छ यो फेरि पनि उठ्छ भनेर थाहा छ, किनभने यो एउटा यस्तो मुद्दा हो जसले चाहिँ सारा भारतका गोर्खाहरूको चिनारीलाई सम्बोधन गर्छ अनि यो हाम्रो क्षेत्रबाट बङ्गाललाई काटेर निकाल्छ। यो दुईवटा चिज छ। यो मुद्दा हराउनेवाला छैन भनेर सरकारलाई थाहा छ। यस कारणले गोर्खाल्यान्डको इस्युजलाई नै सधैँभरिको निम्ति तहस नहस गर्न सरकारले विभिन्न किसिमको कन्सपिरेसी गरिरहेको छ। त्यसको के अरे उदाहरण चाहिँ हो चिया। गोर्खाल्यान्ड राज्य बन्यो भने सबैभन्दा बेसी इकोनोमी चियाले उत्पन्न गर्छ, किनभने दार्जिलिङको चिया चाहिँ दार्जिलिङदेखि बाहिरको चियाहरू जस्तो होइन। बाहिरको चिया चाहिँ त्यहाँको पहिला लोकल बजारदेखि सङ्घर्ष गर्दै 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 जानुपर्छ, तर हाम्रो चिया चाहिँ सिधा विदेशमा चाहिँ जान्छ। यस कारणले हाम्रो दार्जिलिङको टीको भेल्यु पनि त्यही कारणले भएको। त्यसकारण दार्जिलिङ टी भनेर एउटा ब्रान्ड बनिएको हो। अहिले सरकारले कस्तो खालको योजना बनाउँदैछ भने यो चिया चाहिँ घाटामा गयो, चियाले चाहिँ घाटामा गइरहेको छ, श्रमिकहरू पीडामा बसिरहेको छ, बोनस पनि दिन सक्दैन भन्ने किसिमको न्यारेटिभ इस्टाब्लिस गरेको छ। यो न्यारेटिभ चाहिँ झुटो न्यारेटिभ हो। तपाईँले अहिले सर्वे गर्नुभयो भने पनि यो दार्जिलिङ जुन चाहिँ टी छ त्यो टीको भेल्यु मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा व्यापक छ, राम्रो छ। अझै जुन डिमान्ड छ त्यो डिमान्ड फुलफिल गर्नको निम्ति हाम्रोमा अझै बेसी चियाबारी हुनुपर्ने किसिमको मार्केट छ बजारमा। भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने हाम्रो गोर्खाल्यान्ड राज्यको सबभन्दा इकोनोमीको त्यो सबभन्दा ठुलो के अरे स्रोत नै टी हो। टी, त्यसपछि आयो तपाईँको मेडिसिनल प्लान्टेसन। हेर्नुहोस्, विश्वमा 8वटा मेडिसिनल प्लान्टहरूको हटस्पट जोन छ। त्यो एउटा जोन चाहिँ हाम्रो हिमालयन रेन्ज हो। तर यो अब तपाईँले यो हिजो निस्केको नोटिफिकेसनमा त्यहाँ मेडिसिनल कुन के फर्मा कुन के के हेनतेन पनि देखिराख्नु भएको होला। यो बिस्तार यो मेडिसिनल प्लान्टहरूमा उनीहरूको गिद्धे नजर हेर्नुहोस्, कति लामो लामो गिद्धे नजर लगाउँदैछ उनीहरूले। बिस्तारै बिस्तारै टी कोल्याप्स गर्ने, टी कोल्याप्स हुने बित्तिकै भोलिको गोर्खाल्यान्डको इकोनोमी कोल्याप्स हुन्छ। सधैँभरिको लागि छुट्टै राज्य गोर्खाल्यान्डको आवाज निमिट्यान्नै हुन्छ। सरकारले भोलि पर्सि राज्य बनाउँदाखेरि कसरी चलाउँछ भन्दाखेरि हाम्रोमा त अहिले थुप्रो इकोनोमिक भाइबिलिटी पोइन्टहरू छ नि त, त्यो जम्मै कुराहरू मास्ने कोसिस गर्दैछ। अर्को जाति पनि मास्ने कोसिस गर्दैछ। र अर्को आयो जमिन। हेर्नुहोस्, जमिन साथीले बताइसक्नुभयो, हामीसँग सरप्लस ल्यान्ड छैन। यो कुन चाहिँ 30% हो यो जमिन भनेर साथीहरूले सोध्दै हुनुहुन्छ, यहाँ अध्ययन गरेका साथीहरूले सोध्दै हुनुहुन्छ। छैन हामीसँग भनेको त्यही 5% जमिन होला। त्यो जमिनमा हाम्रै पिता पुर्खादेखि हाम्रो मानिसहरू बसेका छन्। त्यो मानिसहरू बसेको जमिनबाट काटेर लानुको लागि सरकारले एउटा स्किम ल्याएको छ। त्यो स्किमको बारेमा हामीले बारम्बार तपाईँहरूलाई बताइसक्यौँ। त्यो स्किम अनुसार सर्वे गर्छ, सर्वे गरेर जमिन रिज्युम गरेर सरकारी एक नम्बर खातामा लान्छ। लगिसकेपछि त्यहाँबाट काटेर तपाईँलाई 5 डिसिमल दिन्छ, त्यो पनि ल्यान्डलेसलाई दिने। यो ल्यान्डलेसको ट्याग जुन चाहिँ छ यो पनि एउटा कन्सपिरेसी थ्योरी हो सरकारको। किनभने अहिलेसम्म हामीले भूमिपुत्र हौँ, भूमिपुत्र हौँ भनेर चुनावैभरि, राजनीति कार्यक्रमैभरि हामीले भन्दै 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 आएर सरकारले पुरा ध्यान लगाएर सुनेको रहेछ यो कुरा। अब यो भूमिपुत्रलाई हटाएर तपाईँको, के अरे, भूमिहीन बनाउने एउटा योजना छ। हाम्रो इकोनोमी पनि कोल्याप्स गर्दैछ, जातिलाई पनि कोल्याप्स गर्दैछ, मुद्दालाई पनि कोल्याप्स गर्दैछ। भोलिको दिनमा दार्जिलिङ पहाडबाट गोर्खाहरूलाई खेतुवा लगाउने एउटा घेरो मार्दैछ सरकारले भन्ने कुरा चाहिँ यो 30%को जुन चाहिँ आयो नोटिफिकेसन, यसले हामीलाई बताउँदैछ। आज हामीले यही बारेमा व्यापक हिसाबमा छलफल गऱ्यौँ। हामीले कस्तो कस्तो पनि छलफल गऱ्यौँ, सानसानो कुराहरू बताउँछु, किनभने यहाँ साथीहरूले अघि पनि कुराहरू गरे, किनभने आउनुपर्छ, उद्योगपतिहरू आउनुपर्छ, लगानी पनि गर्नुपर्छ। तर त्यसको लागि चाहिँ हामीसँग जिटिए छ, जिटिएले ल्याउँछ नि त, जिटिएले जिटिए सभामा छलफल गर्छ, पहाडलाई कस्तो इन्भेस्टर चाहिएको छ, कस्तो लगानीकर्ता चाहिएको छ, यहाँ बेरोजगारलाई सम्बोधन गर्ने किसिमको कस्ता कस्ता इन्डस्ट्रीहरू बनाउनुपर्छ, त्यो जम्मै कुरो जिटिएले गर्छ। जिटिए सभा छ, त्यहाँबाट आयो भने एउटा कुरा, त्यो पनि हामी छलफल गरौँला आयो भने, होइन? तर यहाँ जिटिए हुँदा हुँदै, जिटिएमा दिएको क्षमता हुँदा हुँदै आफै मुख्यमन्त्रीले जिटिएलाई मिचेर अनि जिटिएमा भएका अधिकारीहरू, के अरे सभासदहरू, के भन्छ, चिफहरू जम्मैलाई उनको स्किमभित्र हालेर सबैलाई कम्पाइल गर्ने कोसिस गर्दैछ। हाम्रो नेतृत्वलाई त त्यसै पनि थिचोमिचो भइगयो यहाँ। हेर्नुहोस्, अनित थापालाई पनि व्यापक थिचोमिचो भइरहेको छ, बिचरा भिक्टिमहरू हुन्। मलाई त्यहाँ यस्तो लाग्छ, सरकारले उहाँहरूलाई भिक्टिम बनाउँदैछ, तर नेतृत्वले यति भिक्टिम हुँदा पनि उसको पछि त जनता छ नि त, जनता छ, जमिन छ, जाति छ, मुद्दा छ। आफूलाई त्याग गरेर, आफूलाई समर्पण गरेर पनि भूमि बचाउनु पर्ने हो, नेतृत्वको काम चाहिँ त्यस्तो हुन्छ। तर यहाँ यो जम्मै भइरहेको छैन। यस कारणले पहाड एकदमै खतरनाक स्थितिमा पुगिसकेको छलफल हामीले गरेका छौँ। अब साथीहरूले भन्नुभयो, नाकदेखि माथि पानी आइसक्यो, अब यत्तिकै बस्यौँ भने हामी सास फेर्न नपाएर मर्छौँ र यही मार्ने कोसिस भइरहेको छ। र ज्ञानले हेर्नु, सङ्कटको बेलामा दुश्मन पनि साथी हुन्छ क्या, जातिलाई सङ्कट परेको बेलामा। तपाईँले अहिले थुप्रो किसिमको अनुहारहरू देख्नुभयो, थुप्रो किसिमको धारणाहरू होला साथीहरूको, तपाईँहरू साथीहरूमाथि, म माथि अलग होला, अरू साथीहरू अलग होला। अब यो सङ्कटमा परेको बेलामा यी जम्मैलाई हामी एउटा शक्तिको रूपमा अगाडि बढाएर लगेनौँ भने हामी खतरामा पर्छौँ। यसै कारण हामी तपाईँहरूलाई आग्रह गर्छौँ, हामी जस्ता जवानहरू जसले चिजलाई राम्रोसँगले बुझ्न सक्छन्, होइन, पहाड खतरामा जाँदैछ भन्ने साँच्चै नै तपाईँलाई लाग्छ भने अब तपाईँले साथ दिनु पर्यो, सब एकत्रित भएर अगाडि बढ्नु पर्यो। हामी जवाबदेही हुनुपर्छ पुर्खाको लागि। पुर्खाले यत्रो माटोमा आफ्नो शरीर कुहाएर बचाएको जमिन हाम्रो पालामा सिद्धिँदैछ। भोलिको पुस्ताले हामीलाई सवाल गर्छ, त्यतिखेर जवाब कसले के दिने? यस कारणले हामी जवाबदेही बन्नुपर्छ। जवाबदेही बन्नको लागि सङ्घर्षमा उत्रिनु जरुरी भयो। यस कारणले एउटा सङ्घर्षको तयारी हामी गरिरहेका छौँ। हामी शीघ्र नै समग्र शक्तिहरूलाई, साना साना ज्ञानका कोर्सहरूलाई, समूहहरूलाई समेटेर सङ्घर्षको घोषणाहरू गर्छौँ। दया गरी सबैले त्यतिखेर हातमा हात, साथमा साथ दिनुहोला भन्ने म आग्रह गर्दछु।